राम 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 श्री राम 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 राम।
श्री स्वस्थानी व्रत कथा श्री गणेशाय नमः अथ 16औं अध्याय यानि कि 16औं अध्याय। 16औं अध्यायको कथा यसरी सुरु हुन्छ। अब कथा सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुवा हुँदा मृग रूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परमानन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी रहिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ त्यहीँ खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामी माथि करुणा राखी महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनुभयो? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ श्री महादेव मृग रूप भई वन क्रीडा गरी बस्नुभएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुला मृग भई बस्नुभएको छ। तिमीहरू त्यहीँ गई हेर, तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू गई त्यहाँ हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तीनजनाको अनेक अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रा तीन आँखा, एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणहरूका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा पनि रुद्र मृग बस्दा उस्तै शोभा देखियो। यस्ता मृगलाई टाढैबाट यी तीनजनाले देखी त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा भए करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस्। यति अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गई। यस्ता तरसँग आएका देवताहरूले देखी रुद्र मृग उफ्री उफ्रिकन भागे। सो देखी विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तीनजनाले घेरा हाली समाऊ लौ भनी तीनजना तीनतिर बसी घेरा हाली रुद्र मृगका सिंहका फेदमा विष्णुले समाए। फेरि चतुर्मुख ब्रह्माले माझमा समाए। फेरि देवराज इन्द्रले सिंहका टुप्पामा समाए। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहाँ बसी हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोस् भनी अनेक अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेव आज्ञा गर्छन्, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँका उपर ध्यान हामीहरूले कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले ततस्तु भनी वरदान दिए। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे।
तब महादेव आज्ञा गर्छन्, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा, नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा लगी स्थापना गर। यति महादेवको आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती नेर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा नगई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य कर्म गोकर्णमा गई श्री महादेवका चरणमा दण्डवत गरी नाच गाई बजाई तपस्या गरी जान्दथे। यस्तै गरी केही काल बित्यो। पछि एक दिन महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री लोभानाथ प्रसन्न भई भने, श्री भोलानाथ प्रसन्न भई भने, हे रावण, के माग्छस् माग। रावणले के मागौँ, तपाईँका कृपाले सब थोक मसँग छ भन्यो। यस्तो रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ, ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। यति उसले बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिए। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी महादेव छेउ बिदा भई गयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा चाँडो आई आफ्ना मायाले छोपी मोहनी रूप भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, ती बोकेर ल्याएकी को हुन्, कसकी स्वास्नी हुन्, किन बोकी ल्यायौ? तर रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भई उनकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती हुन्, उनैलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुनि मोहनी रूप भन्छन्, हे रावण, ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन, किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइन, तिमीलाई महादेवले छक्याएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाउने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरी राखेको बाघका छालाभित्र साँच्चीकै पार्वती लुकाई राखेका छन्, सोही मागेर लैजाऊ। यसरी अनेक तरहसँग मोहनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यही छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटा बनाई मलाई दिएछौ र मैले थाहा पाई बाटोमा फाली आएँ। दिने भए तिमीले आसन गरी राखेको बाघका छालाभित्र कि पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भन्ने थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट निकाली लौ लैजाऊ भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भई जल क्रीडा गरी खेल्न लागेका थिए। त्यस्तैमा अन्तरपुर नाम गरेको नगरमा बसेको जलधर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जलन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छिन्, हे स्वामी, किन हाँस्नुभयो? तब जलन्धरले भन्यो, हे स्त्री, अरू थोकले हाँसेको होइन, त जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। तब वृन्दा भन्छिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गरौला? तब जलन्धर फेरि भन्छन्, हे स्त्री, त्यो कुरा साँचो हो कि? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु। वृन्दा छेउ जलन्धरले यति भनी मायाले महादेवको स्वरूप भई कैलाश पर्वत जाँदा भयो। महादेवको स्वरूप जलन्धर आएको देखि पार्वतीले हतपताई महादेव आए भनी हातमा सुनका कमण्डलु लिई घोडा धुनालाई ढोकामा आई। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको शेष गरी भएको जलन्धर मूर्छा भई भूमिमा ढल्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जलन्धरले छल गर्न महादेव रूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु। यति पार्वतीले भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई डमरुमाथि सवार भई गरुडमाथि सवार भई तत्कालमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दछन्, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, वैकुण्ठ, हे वैकुण्ठ नाथ, महादेव भने यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। सो अवसरमा जलन्धरले मलाई छल्न भनी महादेवको रूपधारी आयो र मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्ष भई कमण्डलुली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गिरेको देख्दा महादेव भई मलाई देख्दामा मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्नको पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जलन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई तिमीलाई आराधना गरेको हुँ, अब कसो गर्ने हो र? यति जगतमाता पार्वतीको वचन सुनि त्यस जलन्धरले तपाईलाई दागा गर्न भनी माया रूप भई छल गर्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। इति श्री श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथाय विष्णु मानसरोवर गमन नाम 16 अध्याय। हवस् त, आजको यो 16औं अध्याय यहाँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
साङ्गपदक्रमोपनिषदै गायन्ति यं।